3 पटक प्रधानमन्त्रीको हैसियतमा देशको नेतृत्व गरी पनि सकेको छु, तर फेरि पनि मैले व्यवसायीहरूको निजी क्षेत्रको समस्या के हो, राज्यले निजी क्षेत्रलाई हेर्ने भाष्य नेरेटिभ के बनाएको छ भन्ने कुरा मैले नजिकबाट बुझेँ। म अहिले धेरै भन्नु त छैन, मैले कोसिस गरेको त्यो विभेदलाई के गरी घटाउने, के गरी हटाउने भन्नेतिर नै हो। तपाईहरुले सायद महसुस गर्नुभयो होला, मैले धेरै बैठकहरू निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको निम्ति सिंहदरबारमा धेरै बैठकहरूको आयोजना गरेँ मैले, र त्यो बैठक मार्फत चाहिँ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य, राज्य र निजी क्षेत्रको सहकार्यलाई परिणाममुखी प्रभावकारी कसरी बनाउने भन्नेतिर नै मेरो ध्यान केन्द्रित थियो। व्यवसायीहरूलाई हामीले जति बेला मैले पछिल्लो पटक देशको जिम्मेवारी लिँदै थिएँ, नेपालको अर्थतन्त्र साँच्चै कहाली लाग्दो ठाउँमा थियो, अहिलेको जस्तो स्थिति पनि थिएन। त्यो भयावह स्थितिबाट क्रमशः यसलाई लयमा ल्याउने चुनौती हाम्रो अगाडि थियो। धेरै गर्न सकिने स्थिति त थिएन। तपाईहरुले भन्नुभयो नि, सायद तपाईहरुलाई त मन्त्रालयमा जाँदा कर्मचारी, ठुल्ठुला कर्मचारी हाकिमहरूले यहाँ पनि व्यक्त गर्नुभयो, बडो नराम्रोसँग तपाईहरुलाई अपमानित हुने गरी, तपाईहरुलाई हिंताबोध हुने हदसम्म गाली पनि गरे भनेर पनि भन्नुभयो। मैले प्रधानमन्त्रीको रूपमा गाली त सुन्न परेन, तर असहयोग चाहिँ भयानक मैले पनि महसुस गरेको छु। त्यसकारण हामी एउटै कित्तामा छौँ। तपाईहरु के ठान्नु पर्दैन भने प्रधानमन्त्री भइसकेको मान्छे अर्कै कित्तामा होला, हामी अर्कै कित्तामा नठान्नु होला। म र तपाईहरु एउटै कित्तामा छौँ। शासन, सामाजिक न्याय र आर्थिक विकासको निम्ति म प्रधानमन्त्री हुँदा पनि त्यही कुरा भनिराखेको थिएँ। सबै सेटिङ भत्काएर विकासलाई गति दिनको लागि मैले त्यहाँ पहल गरेकै थिएँ। अहिले प्रतिपक्षमा हुँदा पनि मेरो तिनै नाराहरू, तिनै मुद्दाहरू, तिनै विषयहरूलाई लिएर म जनताको बिचमा पनि छु, प्रतिनिधि सभामा पनि मैले तिनै कुरा राखेको छु। मलाई अहिले हुन त सत्ता पक्षको नेता हुनुहुन्छ रामहरि खतिवडाजी, उहाँले अलिकति मजाक शैलीमा पनि भन्नुभयो। म मजाक भन्दा पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। म प्रतिपक्षतिर धकेलिँदै गर्दा अब किन धकेलिएन भन्ने कुराको व्याख्या तपाईँहरूले बुझिराख्नु भएको छ, म भन्दिनँ त्यतापट्टि। कसले धकेल्यो, किन धकेल्यो, के को लागि धकेल्यो, तपाईँहरूले बुझिराख्नु भएकै छ। तर म धकेलिँदै गर्दा मैले प्रतिनिधि सभाको रोस्टमबाट दुनियाँलाई अपिल गर्दै गर्दा रामहरि खतिवडा त्यस्तो नेता हुनुहुँदो रहेछ जसले मलाई आएर मेरै च्याम्बरमा राम्रो राख्नुभयो भन्नुभयो उहाँले। मैले उहाँलाई त्यति बेलै धन्यवाद भनेको थिएँ। उहाँको अलिकति भिन्न स्वभाव चरित्र रहेछ, उहाँ मात्रै हो त्यसरी धन्यवाद दिन आउने प्रतिनिधि सभाको एउटा जिम्मेवार नेता यस अर्थमा पनि। र मैले अहिले अब धेरै भन्नु छैन, मलाई समयको पनि अलिक दबावै छ, यहाँहरूलाई थाहा छँदैछ, म पार्टीको बैठकको क्रम चलिराखेको छ। त्यसो भएर मैले भन्ने कुरा तपाईँहरूले उठाउनु भएको कुराहरूमा मेरो ध्यान छ। एउटा खतरा के भने देश आर्थिक रूपले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको बेलामा व्यवसायीहरूलाई सहुलियत दिएर अप्ठ्यारो अर्थतन्त्रलाई सहजीकरण जिम्मेवारी गर्ने जिम्मेवारी राज्यको हुनुपर्नेमा अझ तिनलाई निचोर्ने, तिनलाई अझ दुहुने र त्यहीँबाट चाहिँ आर्थिक समस्या हल गर्न खोज्ने जो प्रवृत्ति नेपालमा छ, समस्याको चुरो त्यही हो साथीहरू, समस्याको चुरो त्यही हो। अब विदेशबाट धेरै पैसा आउन पनि छोडिराखेको छ, लगानी पनि आउन छोडिराखेको छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्ने व्यवसाय गर्ने वातावरण छैन। अनि राज्य के गर्न खोज्छ भने सोझा सिधा अलि कमजोर धेरै आम्दानी नहुने व्यवसायीहरूलाई करमाथि कर, करमाथि कर लाएर त्यहाँबाट समस्या हल गर्न खोज्छ। चुरो कुरो यही हो।